आदरणीय दर्शकवृन्द, गत असार 28 गते चितवनमा नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत दुईवटा बसहरू त्रिसुली नदीमा खसेका थिए, जसमा 65 जना यात्रुहरू रहेकोमा 3 जना सकुशल पौडी खेलेर बाँच्न सफल भएका छन् भने अन्य हराइरहेका छन्, जसमध्ये 25 जनाको शव फेला परिसकेको छ। र भर्खरै मात्रै प्राप्त जानकारी अनुसार हराइरहेका दुईवटा बसमध्ये एउटा बस भेटिएको छ। नेपाली र भारतीय गोताखोरको टिमले आज पनि 16औं दिन खोजी जारी राखिरहँदाखेरि आज एउटा बस भेटिएको छ, जसमा 40 किलोको शक्तिशाली चुम्बकको पनि प्रयोग गरिएको थियो। पछिल्लो अवस्था के छ यो विषयमा जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा खबरदाता विनोद श्रेष्ठ। विनोद, खास गरेर आज 16औं दिनसम्म पनि खोजी जारी रहँदाखेरि बसहरू भेटिएका थिएनन्। बसमा भएका यात्रुमध्ये 25 जनाको विभिन्न ठाउँबाट शव बरामद गरिएको थियो भने अझै पनि 37 जना हराइराखेको अवस्था छ। यद्यपि अहिले एउटा बस भेटिएको छ भन्ने खबर प्राप्त भएको छ। के छ विस्तृत जानकारी गराउनुहोस् न।
सुशील, यतिखेर म जसले चाहिँ हामीलाई यो ठाउँमा बस देखिएको छ, रातो कलरको बस देखिएको छ भन्ने यो केराबारी भन्ने ठाउँबाट हामीलाई फोन आएको थियो। हामीलाई फोन आए लगत्तै हामी यो ठाउँमा आइपुगिरहेका छौँ र केही बेर अगाडि हामीले पनि हेऱ्यौँ त्यो ठाउँमा रातो कलरको एउटा बस त्रिसुली नदीको बिचमा चाहिँ फलम जस्तो देखिन्छ, पूर्ण रूपमा देखिएको छैन, केही भाग चाहिँ त्यहाँनिर देखिएको छ। र तपाईँले अघि जानकारी गराइराख्नु भएको त्यो एउटा जुन डाटा भन्नुभएको छ त्यसमा चाहिँ म केही सच्याउन चाहन्छु। अहिलेसम्म भेटिएका 25 जना मध्ये एकजनाको शव चाहिँ अनेन्द्र जुन चाहिँ सवारमा त्यो जुन दुर्घटनामा परेका नभइकन अन्य एक ठाउँको रहेको छ र जम्मा 24 जना चाहिँ त्यो सिमलताल दुर्घटनामा परेर चाहिँ बेपत्ता भएकाहरूमध्येको 24 जनाको शव भेटिएको, जसमध्ये 20 जनाको चाहिँ शनाखत भएको, 5 जनाको बाँकी भनिएको छ। र यतिखेर हामी यो ठाउँमा आइराख्दा हामीले सूचना पाउनु बित्तिकै हामीलाई एकजना साथी हुनुहुन्छ यहाँको स्थानीय होम मगर, उहाँले चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो। उहाँले कसरी चाहिँ यो देख्नुभयो, कस्तो आकारको देख्नुभएको थियो, कतिखेर देख्नुभयो, यो देखेपछि उहाँले को कोलाई खबर गर्नुभयो, त्यसपछि उहाँले चाहिँ यो ठाउँमा बस भनेर कसरी यकिन गर्नुभयो भन्ने विषयमा कुराकानी गर्न यतिखेर हामी जसले चाहिँ हामीलाई खबर गर्नुभएको थियो उहाँसँग हामी जोडिएका छौँ। स्वागत छ यहाँलाई एबी न्युज खबरमा।
धन्यवाद।
बस तपाईँले कतिखेर देख्नुभयो?
यो 3 घन्टा अगाडि छ।
3 घन्टा अगाडि। कस्तो कलरको थियो? तपाईँले चाहिँ कसरी चाहिँ त्यो बस हो भनेर यकिन गर्नुभयो?
त्यो चाहिँ रातो कलरको छ, ठ्याक्कै यो पानीको बिचमा छ, पुरै छाल उठाइरहेको छ त्यो बसले चाहिँ।
हजुर हजुर। अनि तपाईँले त्यो देखिसकेपछि प्रहरीहरूलाई खबर गर्नुभयो कि भएन? उद्धारको मतलब खोजी कार्यको लागि त यहाँ बिहानैदेखिबाट चाहिँ टोलीहरू लागेका थिए, इन्डियाबाट चाहिँ टोलीहरू आएका थिए, भारतबाट, त्यस्तै नेपालबाट पनि प्रहरीहरू एपिएफको टोलीहरू आइपुगेका थिए। तपाईँले उहाँलाई खबर गर्नुभयो कि भएन?
अन्त मैले त्यो देख्ने बित्तिकै चाहिँ प्रहरीलाई 100मा हानेँ। 100मा फोन गर्दाखेरिमा उहाँहरूले तनहुँबाट उठाउनु भयो, तनहुँमा गयो, तनहुँबाट फेरि चितवनको नम्बर दिनुभयो, त्यो नम्बरमा फोन गरेर जानकारी गराएँ।
अनि कतिखेर चाहिँ तपाईँले थाहा पाउनुभयो? अहिले घडीमा 7:30 बज्न लागेको अवस्था छ।
त्यो 3 घन्टा अगाडि सर।
3 घन्टा अगाडि तपाईँले थाहा पाउनुभयो र प्रहरीलाई खबर गर्दाखेरि पनि अहिलेसम्म सुशील, अहिलेसम्म कोही पनि प्रहरीहरू यो ठाउँमा आइ नपुगेको अवस्था छ।
हजुर, पुलिसलाई तुरुन्त फोन गरेँ।
हामीले 7 बजे झन्डै झन्डै 7 बजे खबर पाएका थियौँ, हामी झन्डै 15 मिनटमा यो ठाउँमा आइपुगिरहेका छौँ भने अहिलेसम्म यो खबर पाए लगतै पनि अहिलेसम्म यो स्थलमा जुन यो केराबारी भनिन्छ, यो केराबारी भन्ने ठाउँको जुन अहिले अँध्यारो भयो केही देखाउन हामी केही मात्रामा चाहिँ देखाइरहेका छौँ। यो जुन ठाउँमा चाहिँ एउटा बस यो केही अलिकति हामी देखाउने कोसिस गरेका छौँ, तर अँध्यारो बढी भएको कारणले गर्दाखेरि त्यति प्रष्ट रूपमा देख्न सकिरहेका छैनौँ। यो ठाउँमा चाहिँ केही बेर अघि हामी आउँदा पनि हामीले देखिरहेका थियौँ, यो ठाउँमा चाहिँ बस रहेको छ रातो कलरको, जुन चाहिँ एन्जल बस भनेर भनिएको छ र त्यो बस यहाँनिर अड्किएको छ र उहाँहरूले चाहिँ त्यो देख्न बित्तिकै नै यो ठाउँमा चाहिँ बस छ भनेर सम्बन्धित प्रहरी कार्यालयलाई फोन गरेको, तर अहिलेसम्म पनि प्रहरी आइ नपुगेको अवस्था छ। र यो रातको समयमा पानी पर्यो र बढी
विनोद, तपाईँले जानकारी गराइरहँदाखेरि रातो कलरको बस देखिएको छ, एन्जल डिलक्सको भनिएको छ। यद्यपि अहिलेसम्म जो उद्धारमा खटिएका अथवा खोजी कार्यमा खटिएका जो पनि सुरक्षाकर्मी जुन निकायबाट खटिएका छन्, सँगै गोताखोर भारतीय गोताखोरहरू पनि रहेका छन्। आजका लागि स्थगित गरिएको हो अथवा फेरि पनि अब देखिसके पछाडि उनीहरूले खोज्ने प्रयास गर्नेछन्, यसमा तपाईँले कुराकानी गर्नुभएको छ। पछिल्लो जानकारी के छ?
सुशील, हामी आज जुन चुम्बक मगाएर जुन खोजी कार्य गरिरहेको थियो सोही सुरु गर्नु अघिदेखिबाट नै हामी त्यो ठाउँमा स्थलगत रिपोर्टिङ गरिरहेका थियौँ र जुन आज खोजी कार्यको लागि चाहिँ यसभन्दा अगाडि प्रयोग गरिएको sonar camera, under water camera त्यो लगायतका विभिन्न उपकरणहरूको प्रयोग आज पनि गरिएको थियो र आज जुन दुईवटा, एउटा 19 किलोको र एउटा 14 किलोको चुम्बकको प्रयोग गरेर उहाँहरूले खोजी कार्य गर्नुभएको थियो। तर खोजी कार्य गर्दा आज केही पनि उपलब्धि नभएको भनेर उहाँहरू फर्किसक्नु भएको अवस्था छ। हामीले घरमा पुगेर रिपोर्टिङ उहाँहरूसँग के छ अपडेट भनेर मागिराख्दाखेरि आज उहाँहरूले प्रयोग गर्नुभएको 19 केजीको एउटा चुम्बक पनि यो त्रिशुली नदीमा हराएको चाहिँ उहाँले हामीलाई जानकारी गराउनु भएको थियो र आज केही उपलब्धि नभइसकेपछि भोलिको दिनमा खोजी कार्य के हुन्छ भनेर हामीले प्रश्न गर्दाखेरि अब केही पनि उपलब्धि नभएको कारणले गर्दाखेरि यसको निर्णय हामी भोलि मात्रै दिन्छौँ भनेर सिडिओ कार्यालयबाट चाहिँ हामीलाई जानकारी गराएको थियो। यो लगत्तै हामीलाई चाहिँ यहाँकै स्थानीय जसले चाहिँ बस देखेका थिए उहाँले चाहिँ हामीलाई फोन गरेर हामीले बस देखेका छौँ, हामीले बस देखेको 3 घन्टा भइसकेको छ, प्रहरीलाई खबर गरेका छौँ र पनि प्रहरीहरू आएको छैन भनेर हामीले एपिएफ टोलीलाई पनि फोन गऱ्यौँ। त्यस्तै इलाका प्रहरी कार्यालय मुगलिनलाई पनि फोन गऱ्यौँ, उहाँहरू सम्भवतः आउँदै हुनुहुन्छ र हामीले खबर पाउने बित्तिकै यो ठाउँमा आएर जसले देखेका हो उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले दिएको जानकारी अनुसार रातो कलरको बस यो ठाउँमा देखिरहेको छ। केही भाग यो ठाउँमा यदि पानीको बहाव बढेको खण्डमा यहाँबाट फेरि बगाउन सक्छ। त्यसै कारणले अहिले नै यो ठाउँमा जुन ठाउँमा बस देखिएको छ त्यो ठाउँमा खोजी कार्य यदि गर्ने हो भने त्यो बसलाई चाहिँ निकाल्न सक्ने सम्भावना रहेको छ। सुशील,
विनोद, खास गरेर यसरी जानकारी गराइरहँदाखेरि जसरी स्थानीयले त्यहाँ बस भएको अनुमान गरेका छन् अथवा देखेको अवस्था रहेको छ, यसरी फेरि पनि पानीको बहाव आउन सक्ने अवस्था पनि त्यत्तिकै रहन्छ। यद्यपि आजसम्म खोज्दाखेरि नभेटिनुको कारण अथवा 2 किलोमिटरको क्षेत्रमा बस रहेको भनेर भनिरहँदाखेरि नभेटिनुको कारण के हुन सक्छ, यसलाई के अनुमान लगाउन सकिन्छ?
हामी यो जुन बेला चाहिँ दुर्घटना भयो, दुर्घटना भए लगत्तै यो ठाउँमा खोजी कार्य, उद्धार कार्य गरिरहेको ठाउँमा चाहिँ हामी ठाउँ ठाउँमा पुगेर त्यहाँको स्थलगत रिपोर्टिङ गरिरहेका थियौँ र उहाँहरूको एउटै मात्रै गुनासो रहेको थियो कि यो पानीको बहाव धेरै छ र यो पानी धमिलो भएको कारणले हामी जति प्रयास गरिरहेका छौँ हामी सफल हुन सकिरहेको छैन भनेर उहाँहरूले हामीलाई जानकारी गराइराख्नु भएको थियो र त्यो उहाँहरूले को गुनासो आज पनि रहेको थियो। आज पानीको भेल बढी छ, पानीको करेन्ट बढी भएको कारणले गर्दाखेरि हामीले जति सोचे अनुसारको तरिकाले चाहिँ खोज्न सकिरहेको छैनौँ भनेर उहाँहरूले भनिराख्नु भएको थियो। यद्यपि उहाँहरू आज केही पनि नभेटेर फर्किएको क्रममा स्थानीयले चाहिँ यहीँ अगाडि जहाँ दुर्घटना भएको थियो, दुर्घटना भएको जम्मा 2 किलोमिटर नारायणघाटतर्फको ठाउँमा चाहिँ बस बीच भागमा अड्किएको छ, देखिएको छ केही भाग। त्यसलाई अहिले तुरुन्तै हामीले कुनै उपकरण प्रयोग गरेर त्यसलाई अड्काउन सकेको खण्डमा त्यसलाई उज्यालोमा भोलि हामीले त्यो बसमा निकाल्न सक्छौँ, बस निकाल्न सक्छौँ। र यदि बसमा केही शवहरू जुन हराइरहेका छन्, बेपत्ता भइरहेका छन्, केही हुन सक्ने अनुमान पनि गरिएको छ, त्यसलाई छिटोभन्दा छिटो उद्धार टोलीहरू आएर चाहिँ यो ठाउँमा आउनुपर्छ जस्तो लाग्छ। यद्यपि हामी अहिले लाइभमा भइराख्दाखेरि पनि अहिलेसम्म कुनै पनि निकायबाट चाहिँ कोही पनि नआएको अवस्था छ। सुशील।
जानकारीका लागि धन्यवाद विनोद। थप जानकारीका लागि र पछिल्लो अध्यावधिका लागि हामी फेरि पनि तपाईँसँग जोडिनेछौँ। आदरणीय दर्शकवृन्द, हाम्रा खबरदाता विनोद श्रेष्ठले जानकारी गराए अनुसार यतिखेर त्रिसुली नदीमा गत असार 28 गते खसेका दुईवटा बसमध्ये एउटा बस देखिएको छ भनेर स्थानीयले बताइरहेको अवस्था छ। यद्यपि आज 16औं दिन दिनभर पनि बस खोजिरहँदा विभिन्न चुम्बक, आधुनिक अत्याधुनिक मसिनहरूको प्रयोग गरेर खोजिरहँदा पनि नभेटिएको अवस्थामा अहिले स्थानीयले जनाए अनुसार, स्थानीयले बताए अनुसार त्यहाँ एउटा 2 किलोमिटरको क्षेत्रमा बस देखिएको छ भन्ने कुरा आइरहेको छ र अहिलेसम्म आजका लागि स्थगित गरिए तापनि फेरि पनि त्यहाँ बस देखिएको हुँदाखेरि फेरि पनि त्यहाँ गएर त्यहाँको विस्तृत विवरण लिएर आज फेरि जुन देखिएको बस छ त्यसलाई रोक्न सकियो भने त्यहाँभित्र रहन सक्ने शवहरू र अन्य थुप्रै कुराहरू पनि भेटिन सक्ने भएका कारणले स्थानीय प्रशासन सँगसँगै प्रहरी गोताखोरहरूले पनि अहिले नै गएर त्यहाँ जुन अवस्था रहेको छ हेर्न र खोज्न जरुरी रहेको छ र हामी एभिन्युज खबरबाट पनि यही जानकारी गराउन चाहन्छौँ।